दर्शक महानुभावहरूमा नमस्कार छ। यति बेला तपाईँहरूको सामु मैले धरान 11 का आदरणीय र अत्यन्तै लोकप्रिय वडाध्यक्ष तपाईँहरू सामु संवाद गर्नका निम्ति लिएको छु। संवादलाई निरन्तर हेर्दै गर्नुहोला। नमस्कार छ अध्यक्ष।
नमस्कार हजुर, नमस्कार।
ठिकठाक आराम कुशल हुनुहुन्छ अध्यक्ष?
म ठिकै छु।
अब अहिले दिनचर्या कसरी बिताइराख्नु भएको छ अध्यक्ष भर्खरै?
अहिले दिनचर्या मलाई त फोका एकदम सरल रूपले भन्दा पनि भ्याइ नभ्याइ नै बिताइराखेको छु।
हजुर, दैनिक वडाको काम गर्दै आम जनतासँगै सेवा दिँदै दिनचर्या बिताइराख्नु भएको छ।
मेरो एउटा रुटिन छ, रुल्स छ।
हजुर
बिहान अब अलिकति उमेरले अलिक पाएको र बिहानको मर्निङ वाक पनि हुन्छ, वकिङ गर्नै पर्ने अवस्था, म हार्ट पेसेन्ट पनि हो।
हजुर। ए हजुर हजुर
त्यसले गर्दा सुगर, प्रेसर यी चाहिँ रोग लाग्ने रोगहरू निकै छ।
हजुर
त्यसले गर्दाखेरि आफैलाई आफ्नो स्वास्थ्य मेन्टेन गर्नुपर्छ, म्यानेज आफैले गर्नुपर्छ।
हजुर
औषधि सँगसँगै आफूले के अरे हाम्रो मांसपेशीलाई अब रातभरि सुतेको हुन्छ, मांसपेशीलाई चाहिँ बिउजाउनुलाई सञ्चालनमा ल्याउनुको लागि बिहानमा 5:30 बजी चाहिँ के अरे वाकिङमा निस्केको हुन्छु।
हजुर हजुर हजुर
त्यस पछाडि 1 घन्टा चाहिँ घडी हेरेर 1 घन्टा हिँड्छु अनि घर आउँछु।
हजुर
घर आइसकेपछि मेरो व्यायाम हुन्छ।
हजुर हजुर अध्यक्ष।
व्यायाम त्यस्तै के अरे 15-20 मिनट व्यायाम गर्छु अनि के अरे 35-30 बजी फेरि योगा गर्छु। त्यस पछाडि मुखसुख धुने, आफ्नो नित्यकर्म गर्ने। म एउटा लिम्बूको छोरा भए पनि मेरो घरको कुलपित्रा सबैलाई धुप बाती मेरो चाहिँ नित्यकर्म सबै सकेर अनि म 8:30 बजी म निस्किन्छु।
हजुर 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 हजुर
8:30 बजी चाहिँ 8:30 बजीदेखि 10 बजीसम्म चाहिँ वडामा, मेरो वडा ठुलो छ, अहिले तपाईँले पनि हेर्नुभयो, भूगोल अत्यन्तै जर्जर छ।
हजुर हजुर हजुर। जर्जर छ।
त्यस्ता ठाउँमा चाहिँ के अरे म वडावासीहरूसँग बजेट अब 81-82 को बजेट विनियोजन गरिरहेको छु।
हजुर हजुर
त्यो विनियोजन गरेको ठाउँ ठाउँमा चाहिँ के गर्ने, कसरी गर्ने, कसरी लाने, के गर्ने भनेर ढिलो गरिरहेको ठाउँमा छिटो गर्नुहोस् भन्न पुगेको हुन्छु।
हजुर
उहाँहरूसँग संवाद गरेको हुन्छु। विभिन्न यो उहाँहरूलाई परेको समस्याहरूलाई मैले के गर्ने हो, कसरी गर्ने अध्यक्षज्यू भनेर सोद्धाखेरि म उहाँलाई सल्लाह सुझाव, उहाँलाई प्रक्रिया, आवश्यकता यी सबै कुरो भनेर म 10:30 बजे 10 बजे घर आइपुग्छु।
हजुर हजुर।
खाना खाएर 10:30 बजे म ठ्याक्कै अफिस आइपुगेको हुन्छु।
अलिकति अध्यक्षज्यू प्रसङ्ग जोडिहाल्दा हजुरलाई पछिल्लो समयमा धेरैजनाले चिन्छन् हजुरलाई, तर हजुरलाई कतिपय नदेखेको र नथाहा पाएको केही विषयहरू पनि हुन्छन्।
हजुर,
त्यसमध्ये हजुरको कतिजना परिवार हुनुहुन्छ र कहाँदेखि तपाईँको विवाह भएको थियो भन्ने बारेमा अलिकति केही पारिवारिक पृष्ठभूमि पनि बिताइदिनुहोस् न हजुर।
मेरो पारिवारिक पृष्ठभूमि त मेरो बुवा आमा त म धनकुटा जिल्ला कुरुले तेनुपा भन्ने अहिले चौबिसे गाउँपालिका वडा नम्बर 3 मा 2012 साल पुस 26 गते जन्मिया।
हजुर हजुर
त्यस पछाडि चाहिँ बिहे मैले अहिले साँगुरी गढी गाउँपालिका, तर त्यतिखेर चाहिँ नि फाक्से गाउँ पञ्चायत गाविसका चाहिँ के राजबहादुर सुब्बा भन्ने चाहिँ त्यतिखेर उहाँ सुब्बा नै हुनुहुन्थ्यो।
हजुर हजुर
उहाँको कान्छी छोरी मेरो श्रीमतीको नाम शिवकुमारी सुब्बासँग मेरो 2038 सालमा मङ्सिरमा बिहे भयो।
हजुर हजुर। 2038 सालमा विवाह गर्नुभयो भनेपछि तपाईँहरू कति परिवारमा हुनुहुन्छ जम्मा अहिले?
हजुर, अनि म अहिले मेरो चाहिँ परिवार जम्मा दुईवटा छोरी दुईवटा छोरा, हामी बुढाबुढी, श्रीमान श्रीमती।
हजुर हजुर
त्यस पछाडि अब अहिले दुइटै छोरीको बिहेदान भइसकेको छ। जेठी छोरीको दुईवटा नाति नातिना छ।
हजुर
जेठी छोरीलाई धरान उपमहानगर वडा नम्बर 18 स्कुल मार्गमा के अरे बिहे गरिदिएको छु। त्यहाँ मेरो ज्वाइँ भगीराज राई, मेरो छोरी ठुलो छोरी दिपा फागु, कान्छी छोरी शान्ति फागु, ज्वाइँ चाहिँ उता मकवानपुर जिल्ला कुरुले बेसीमा हुनुहुन्छ, उहाँको नाम चाहिँ राजकुमार घिसिङ।
हजुर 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 हजुर
जेठो छोरो सुरेन लिम्बू तथा ज्ञानेन्द्र फागु छ, त्यो अहिले पढाइको सिलसिलामा अहिले जापानतिर छ।
हजुर हजुर हजुर
स्टुडेन्टमा गएको 2075 गएको, अहिले पनि आएको छैन, उतै छ।
हजुर
उसको पढाइको सिलसिला सकिया पनि छैन होला। कान्छो छोरा अहिले मसँगै छ, कान्छो छोरा धीरेन लिम्बू।
हजुर हजुर।
अहिले आमा अत्यन्तै रोगी भएर चाहिँ अब दाजु हुँदाहुँदै पनि बुहारी नले नहुने भएको हुँदाखेरि बुहारी चाहिँ ल्याएको 2 वर्ष भयो, अहिले एउटा नातिनी छ।
ए हजुर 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 हजुर।
हामी अहिले घरमा अहिले पनि यहाँ अहिले घरमा रहेको 5जना, जेठो छोरोसँग 6जना, ठुलो छोरी अब कुटुम्बमा गयो भने हिसाब त गर्नै पर्यो 7जना, कान्छी छोरी चाहिँ 8जना, ज्वाइँ नाति नाति यसरी छ।
5जना 6जना। हजुर हजुर हजुर। ए अब यति भइसकेपछि अध्यक्षज्यूको अलिकति पारिवारिक पृष्ठभूमि पनि आम नागरिकले बुझिहाले। अध्यक्षज्यू, अलिकति अब तपाईँसँग जोडिएका र तपाईँले आस्था राख्नुभएका या तपाईँले समाजसेवाको पाइला टेक्ने आधार कुनै न कुनै पार्टीसँग जोडेर आउनु भएको छ होइन?
हजुर हजुर
तपाईँलाई धेरैजनाले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य भनेर पनि जान्नेले चिन्नेले बुझेका छन् र तपाईँले अँगाल्नु भएको पार्टी पनि नेपाली काङ्ग्रेस नै हो।
हजुर।
तपाईँको नेपाली काङ्ग्रेसमा पार्टीमा समावेश हुनुभएको या पार्टीमा सङ्गठित सदस्य, सक्रिय सदस्यको रूपमा कति सालदेखि अगाडि बढ्नुभयो अध्यक्ष?
म के अरे 2000 के अरे बहुदलीय व्यवस्था 2046-47 सालमा लागू भयो।
हजुर हजुर
त्यतिखेरसम्म म पार्टीमा थिइनँ।
हजुर
म अलिकति आफ्नै दुःख सुख गरिखाने, पार्टीप्रति मेरो त्यति पनि हुँदैन थियो।
हजुर हजुर
म धरानमा 2044 सालमा आएँ।
हजुर
2044 सालमा म एक्लै आएको थिएँ। म यसो दुःख गरिखाएँ, म यसो चाहिँ हिउँदोमा यसो चाहिँ दुई चार पैसा काम गरेर भए पनि कमाउनु भनेर झरिया मान्छे हो।
हजुर।
अब पहाडमा पैसाको दुःख होइन, अब सबैलाई त्यो यावत थाहा छ।
दुःख।
पहाडमा जो हुर्केर बसेर अहिले जहाँ जहाँ बस्नु भएको छ सबैले थाहा पाउनु भएको छ।
हजुर हजुर हजुर।
हिउँदोमा हामीले अनसुकी पैसा चाहिँ आफ्नो मेहनतको पसिना बगाएर दुई चार पैसा कमाएर घरमा चाहिँ के अरे बर्खालाई चाहिँ जो गर्ने चाहिँ जमाना थियो।
हो,
तर त्यतिखेर म आउँदाखेरि अलिकति सुख सुविधामा बसिहाल्यो,
धरानमा।
बसियो चाहिँ के अरे 44मा बस्यो। 45मा ठुलो छोरी र त्यो कान्छी छोरी चाहिँ पहाडमै जन्मेको, अनि श्रीमती भुइँचालो आउनुभन्दा 3 दिन अगाडि
हजुर हजुर। भनेपछि भुइँचालो 45 सालको?
45 सालको 3 दिन अगाडि ल्याएर यहाँ आए।
हजुर हजुर हजुर
अनि यतिकै यतिकै दुःख जिलो गर्दै यतिकै चाहिँ के अरे भनौँ मजदुर गर्दै चाहिँ बस्यो। यहाँनिर सबै कुरो गरियो, हलो पनि जोतियो, आली पनि लगाइयो।
हजुर हजुर।
म मेरो गाउँमा अलिकति के अरे आराको पुच्छरेसम्म नजान्ने मान्छे आरावाल पनि भइयो, अर्काकोमा यसो अर्कासेबाट काट्यो, धेरै दुःख गरिएको छ।
ए हजुर हजुर हजुर
अनि हुँदा हुँदै अब अलिअलि चाहिँ यसो गर्दै अनि छोराछोरीमा अलि हुर्किँदै गए, अलिअलि पढ्दै गए, अनि छोराछोरी साथ हुँदै गयो। त्यतिकै राजनीति बाटो त म र पनि म जब त 2054 सालमा चाहिँ पहिलो के अरे दोस्रो बहुदलीय व्यवस्थाको दोस्रो चुनावमा म बसिरहेको थिएँ।
हजुर हजुर
एकजना मेरो मित्रको हाम्रो आदरणीय दाई कृष्ण कुमार राई त्यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा हुनुहुन्थ्यो, को नेता हुनुहुन्थ्यो र मिनकुमार सुब्बा राष्ट्रिय प्रजातन्त्र पार्टीको नेता हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उहाँहरूले मलाई वडा सदस्य उठ्ने सल्लाह दिनुभयो।
हजुर हजुर।
त्यतिखेर चुनाव त्यो पक्षमा त थिएन, तैपनि उहाँहरूको वचन मैले हार्न सकिनँ, म उठेँ।
थिएन। हजुर
अनि 54 सालमा चुनाव हारियो, के अरे उठिसकिसकेपछि चुनाव सकिसकेपछि म त्यत्तिकै बसिरहेको थिएँ। हाम्रो अरुण कटुवालजी पनि त्यतिखेर चाहिँ नेकपा एमालेबाट चाहिँ वडा अध्यक्षको टिकट नपाउँदाखेरि विद्रोह गरेर वडा अध्यक्ष चुनावमा उठ्नु भएको थियो।
हजुर हजुर हजुर
उहाँले त्यतिखेर पनि 300 मत एबभ ल्याउनु भएको थियो।
हजुर
अनि त्यसपछि उहाँ पनि पराजय पश्चात म पनि त्यसै बसिरहेको थिएँ। म के अरे म कुटो कोदालो गोरुहरू पालेको थिएँ, एक दुई हल जति गोरु यहाँनिर दुःख जुखा सुखा गरेर गोरु जोडेको थिएँ।
हजुर हजुर
गोरु जोडेर यहाँ अँधिया पँधिया दुई अढाई बिघा जति एक हल गोरु हली लगाएर एक हल आफैले जोतेर चलाएको थिएँ।
हजुर।
म पहाडमा पनि खेती गरेर आएको मान्छे,
भनेपछि पार्टीमा तपाईँ अलिक समय पछाडि जोडिनु भएको रहेछ।
म यहाँ ल्याउँदैछु।
हजुर।
त्यस पछाडि चुनाव चाहिँ बसिरहेको बेलामा हाम्रो अरुणजी गिरिजाबाबु त्यतिको जल्दोबल्दो प्रधानमन्त्री, उहाँको छोरी चाहिँ हाम्रो सुजाता कोइराला म्यामसँग चाहिँ अलिकति कता कता उहाँ पनि स्वतन्त्र भएर बस्दाखेरि काहीँ न काहीँ सङ्गत भयो र उहाँ पनि अब उहाँ पनि अलिकति यो बस्ती बस्ती बस्तीमा अलिकति सबैको मन जित्नु सफल मान्छे।
हो हो। हजुर। चिया लिँदै। हजुर
अनि उहाँले एउटा योजना ल्याउनु भएको थियो, यो चाहिँ विपन्नहरूलाई सुँगुर पाठा चाहिँ के अरे बाख्रा पाठा के अरे पाल्नु दिने, उनीहरूलाई त्यसले जीविकोपार्जन गर्ने, थुक्पा फ्याक्ट्री वितरण के अरे थुक्पा फ्याक्ट्री मेसिन वितरण गर्ने, साबुन फ्याक्ट्री चाहिँ मेसिन वितरण गर्ने कार्ययोजना ल्याउनु भएको थियो।
हजुर हजुर
त्यतिखेर चाहिँ अलिकति हाम्रो चाहिँ अरुणजीले चाहिँ सबैलाई चाहिँ म गर्नुभएको थियो। अनि म पनि त्यतिखेर बसिरहेको थिएँ, मेरो त भान्जे ज्वाइँ।
हजुर
उहाँले अन्त्यमा बसिरहेको त मामा के गर्नुहुन्छ अब के अरे यतिकै के बस्नु, काङ्ग्रेसमा छिरौँ हौ भन्नुभयो। अनि उहाँकै नेतृत्वमा चाहिँ नि अहिले यही विष्णु पादुका तेर्सो बाटोमा एउटा तम्बु टाँगेर सुजाता कोइरालाको भनौँ प्रमुख अतिथ्यमा काङ्ग्रेस पार्टीमा त्यतिखेर छिरेको 56 सालमा।
हजुर। 56 सालमा।
भनेपछि तपाईँको काङ्ग्रेसमा छिरिरहनु हुँदाखेरि तपाईँलाई काङ्ग्रेसको सिद्धान्त त्यति धेरै थाहै नपाई हजुरको साथीले भन्नुभएको अनुसार या सल्लाह दिएअनुसार पार्टीमा जानुभयो। गइसकेपछि मात्रै तपाईँले चाहिँ काङ्ग्रेसको सिद्धान्त राष्ट्रियता, गणतन्त्र र समाजवाद भन्ने चाहिँ पछाडि उहाँहरूको सिद्धान्त सायदै बुझ्नुभयो।
हो, एउटा कुरो यसो हो पत्रकार महोदय, हामी जहाँसुकै भए पनि त्यतिखेर म स्वतन्त्र थिएँ, स्वतन्त्रमा एउटा पार्टीमा इन्भल्भ भएँ र पार्टीमा इन्भल्भ भएपछि पार्टीको सिद्धान्त पनि बिस्तारै बुझिने हो, जानिने हो र कसरी भन्नुभन्दा हामीले अध्ययन पनि गर्ने हो।
हजुर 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 हजुर
राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद भन्ने मूल नाराका साथ त त्यो भित्र के के हो भन्ने कुरो चाहिँ बुझ्नु र बुझाउन जरुर छ।
हजुर हजुर छ छ
मलाई लाग्छ त्यसको चाहिँ सान्दर्भिक कुराहरू बुझ्नु र बुझियो भने महत्त्वपूर्ण छ, तर बुझेर मात्रै होइन, बुझाउनु पनि पर्यो, लागू गर्नु पनि पर्यो।
हजुर हजुर पर्यो पर्यो हजुर
यहाँ चाहिँ के भइरहेछ भने अहिले राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद, बहुदलीय व्यवस्था चाहिँ लोकतन्त्र पनि भनेको छ।
हजुर समाजवाद
तर हामी के छौँ भने नारामा सीमित छौँ, व्यवहारमा हामी पुग्नु सक्दैनौँ।
हजुर हजुर सीमित छौँ, सक्दैनौँ।
त्यो पुग्नु नसक्दाखेरि अलिकति के अरे सबैलाई बुझाउनु नसकिराखेको चाहिँ अवस्था अहिले पनि हो। म त आफै यसलाई चाहिँ के बुझ्छु भन्नुहुन्छ भने यो बीपी कोइरालाको जुन एउटा सिद्धान्तलाई चाहिँ के अरे उल्लेख गरिएको छ, अब आत्मसात गरिएको छ, त्यो उहाँको चाहिँ उहाँको सिद्धान्तलाई हामीले सिरोपार गरेर हामीले नयाँ चिराबाट त्यसलाई स्थानमा के अरे शीर्ष स्थानमा राखेर नयाँ अब अहिलेको जेनेरेसन अनुसारको एउटा चाहिँ के अरे भनौँ विचारलाई अगाडि बढाउन आउँदाखेरि काङ्ग्रेसको चाहिँ के अरे सिद्धान्त नराम्रो कहाँ छ र?
अब हजुर आत्मसात गर्नु। हजुर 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 हजुर
सबै कुरा छ, सबै ठिक छ। हामी नेपाली, जय नेपाल, जय नेपाल भन्दाखेरि काङ्ग्रेस मात्रै होइन नि त।
सिद्धान्त ठिक छ। हजुर हजुर जय नेपाल। हजुर नेपालको जय होस्।
हो, यहाँ चाहिँ के छ भन्दा जय नेपाल भन्यो भने यो त काङ्ग्रेसीको रहेछ त भन्ने एउटा चाहिँ एउटा तर्क छ नि।
हजुर छ छ हजुर
यो जय नेपालको बारेमा त म के भन्नु चाहन्छु भने हामीले हाम्रो मुलुकको जब गरे हो, त्यसको चाहिँ हामीले उच्चारण गरिराखेको, जतिखेर पनि हाम्रो नेपाल अमर रहोस्, हाम्रो नेपालको बारेमा जय नेपाल भने हामीले नेपालको जय होस् न त भने हो नि त, होइन?
हजुर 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 जय होस्। हजुर हजुर
त्यो नेपाली चाहिँ के हुन्छ भने जय नेपाल चाहिँ नेपालकै सन्दर्भमा नेपालीमै चाहिँ के अरे उत्पादन गरेको पार्टीको एउटा नारा हो त्यो।
हजुर हजुर अब अध्यक्षज्यू तपाईँले कुरा हजुर चिया पनि लिँदै हजुरले बोल्न सक्नुहुन्छ।
हामी
अब काङ्ग्रेसको सिद्धान्त पनि भनिहाल्नुभयो, लोकतान्त्रिक समाजवाद नै छ, जुन पार्टीको स्थापना 2006 सालमा आधिकारिक 6 चैत्र 27 गते आधिकारिक भएको थियो।
लिँदै
त्यहाँदेखि यता आएका अहिले जति पनि तपाईँसँगै सक्रिय रूपमा राजनीति गरेका जति पनि पार्टीका साथीहरू हुनुहुन्छ, कार्यकर्ताज्यूहरू हुनुहुन्छ, के साँच्चीकै उहाँहरूले पूर्ण रूपमा काङ्ग्रेसको सिद्धान्त फलो गरेर हिँड्नुभएको देख्नुहुन्छ तपाईँ, या तपाईँ आफैले फलो गर्नुहुन्छ?
हजुर, अब म त यो के भन्छु भने सबै अब मेरो समकालीन अथवा मैले मान्नुपर्ने नेताज्यूहरू, जस्तै मैले चाहिँ अब मैले आफै उत्पादन गरेको युवा पिँढीहरूलाई यसको बारेमा भरिसके म आफै सबैको सफल हुँ भन्दैन, मैले पनि काहीँ काहीँ गल्ती गरे होला, तर गल्तीलाई इस्युको विषयमा भन्दा पनि त्यसलाई सुझावको रूपमा उसलाई चाहिँ फेरि त्यसलाई बिचमा नै रोकेर त्यो चाहिँ संवादद्वारा हामीले गरेको कमी कमजोरीलाई सुधार्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर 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 हजुर
र अहिलेको नेताहरूले पनि काहीँ न काहीँ चाहिँ राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, समाजवाद मात्रै सीमित चाहिँ भइएको हो कि त्यसलाई व्यवहारमा परिणत गरेर अगाडि बढ्न नसकेको कि भन्ने चाहिँ मलाई लाग्छ।
हजुर झन्डै सक्रिय सदस्य 9 लाख देखिन्छ काङ्ग्रेसमा, होइन? तपाईँहरू पनि हुनुहुन्छ। तपाईँको अलिकति काङ्ग्रेस या पार्टीभित्रको पदीय जिम्मेवारीको विषयमा अलिकति आम नागरिकलाई जानकारी गराइदिनुहोस् न हजुर, अहिले के हुनुहुन्छ धरानमा, कता के गर्दै हुनुहुन्छ?
म एकदम सिम्पल, म कहिले पनि चाहिँ माथि, तर म त 2056 सालमा काङ्ग्रेस भएँ, अनि 57 सालमा क्रियाशील सदस्य भएँ, अनि 58 59 के अरे 12औँ अधिवेशनमा म यो वडाको एकदम 11 जना सदस्य पनि पुरा हुँदैन थियो निर्वाचित, त्यो भित्र खाली ठाउँ भर्ने अन्तिमको।
हजुर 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 ए हजुर खाली ठाउँ भर्नु। हजुर
त्यस पछाडि हाम्रा त्यतिखेरका समकालीन चाहिँ के अरे नेताहरूले अब हाम्रो चाहिँ एउटा त्यतिखेर काङ्ग्रेसको के हुन्थ्यो भन्नुहुन्छ भने 11 जना सदस्य निर्वाचित, त्यो चाहिँ अधिवेशनबाट चाहिँ के अरे निर्वाचित भएर आउनु पर्यो अथवा सर्वसम्मत भएर आउनु पर्यो।
हजुर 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 हजुर
अनि त्यो 11 जना मध्येबाट चाहिँ पार्टी वडा सभापतिले नै बैठक राख्नु पर्यो। बैठक राखेर पार्टीलाई पूर्णता दिनका लागिलाई विभिन्न क्षेत्र, विभिन्न भाषा, विभिन्न जाति जात जातिबाट चाहिँ समावेशी ढङ्गले
हजुर
7 जना सदस्य मनोनीत 18 जना सदस्यको कार्य समिति पूर्णता दिनु पर्थ्यो।
पर्थ्यो पर्थ्यो।
अब एक वर्षसम्म त्यो अलिकति नसकिएको भन्दाखेरि मेरो भाइ चाहिँ के अरे पार्टी सभापति हाम्रो राम तामाङ कल्याण चोकमा हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा थियो।
हजुर हजुर।
उहाँले नभ्याएर पनि, उहाँ पनि व्यावसायिक हुनुहुन्थ्यो, नभ्याएर पनि हुनसक्छ होइन।
हजुर।
अनि एक वर्षसम्ममा त्यतिखेर त्यसले चाहिँ के गर्थ्यो भने उपसभापति मनोनित गर्नु पर्थ्यो, सहसचिव मनोनित गर्नु पर्थ्यो, अनि सदस्यहरू मनोनित गर्थ्यो पर्थ्यो।
हजुर हजुर। हजुर।
अब त्यो त्यतिकै नभइराख्दाखेरि नगर कार्य समितिको उपसभापति र त्यहाँ बैठकले चाहिँ नि अब वडा सभापतिहरू चाहिँ पदेना वडा सदस्य नगर सदस्य हुन्छ।
हजुर हजुर हजुर।
अब त्यसमा उपसभापति आएर अरू सबै को कोलाई भन्नुभयो, म जान्दिनँ, त्यति मलाई खबर पनि गर्नु। तर मलाई चाहिँ हाम्रो शैलेश कोइराला आदरणीय दाइ अहिले काठमाडौँ नै बस्ने सरेर गइसक्नु भएको छ, उहाँ नगर उपसभापति हुनुहुन्थ्यो, यो मेरै वडाको।
हजुर। हजुर। हजुर।
उहाँले भाइ तपाईँ उपसभापति बनिदिनु पर्यो, उपसभापति बनिदिनु पर्यो भने मेरो त्यतिखेर व्यवहारिक पाटो अलिक सानो काँचो, अलग काँचो छ, अहिले पनि छिपिएको त होइन, तर छोराछोरी सबै हुर्केपछि भनौँ टन्नमन्न नभए तापनि तर केही न केही चाहिँ छोराछोरी हुर्किसकेको छ है भन्नेमा चाहिँ छु, त्यति चाहिँ भरोसा ढुक्कैमा छु।
हजुर। समय हजुर। हजुर हजुर। हजुर।
त्यतिखेर अवस्था त्यस्तो, दाइ म भ्याउँदिनँ, अब म पार्टीलाई समय दिनु पर्दैन, पाउँदैन, उपसभापति भइसकेपछि पार्टीलाई समय दैनिकी दिनुपर्ने हुन्छ, अब कि त पदीय दायित्वमा भइसकेपछि आफ्नो पदीय दायित्व त निर्वाह गर्नुपर्छ मैले भने।
हजुर हजुर।
उहाँले गर्दा गर्दै 3 खेप 4 खेप जति उहाँलाई फर्काएर पठाएँ।
हजुर हजुर।
अन्तिममा चाहिँ पाँचौँ पटकको पालामा चाहिँ 68 साल साउन 4 गते चाहिँ होइन अब यसपालि जसरी पनि हुनुपर्छ भनेर चाहिँ गरेपछि मलाई उपसभापति बनाएरै छोडे।
हजुर।
अब हुन्छ भने उपसभापति बनेको के अरे 2-3 मिनटमा नै हाम्रो चाहिँ निर्वाचित सभापतिले दाजु कार्यवाहक सभापति पनि तपाईँ नै है,
ए हजुर।
कार्यवाहक सभापति पनि चलाउनु पर्यो तपाईँले भने, किन भाइ चलाउनु न चाहिँ म बिस्तारै चाहिँ के अरे म नसक्ने भएँ नभ्याउने भएँ भन्नुभयो र कार्यवाहक सभापति भएँ 68 सालदेखि।
हजुर। हजुर हजुर। सालदेखि।
त्यस पछाडि मैले मेरो घरको सबै कुरो चाहिँ के अरे समय समयलाई मिलाउँदै एउटा साइकल थोत्रो थोत्रो थियो, साइकल लिएर बस्ती बस्तीमा बेला बेलामा यसो चाहिँ चट्टै जान्थेँ, झोलामा अर्धकट्टी बोकेर नेपाली काङ्ग्रेसको सङ्गठन विस्तारको लागि झोलामा चाहिँ अर्धकट्टी बोकेर झोला पनि कहाँ त्यतिखेर कहाँ गतिलो पनि हुने र बरु अहिले पो जो के अरे छोराछोरी हुर्के झोला थोत्रो त्यो नयाँ ल्याइदिन्छ नि त, त्यतिखेर त आफैले किन्नु पर्थ्यो होइन, अब आर्थिक अवस्था पनि कमजोरी।
हजुर हजुर। सङ्गठन विस्तारको लागि। हजुर हजुर। हजुर हजुर हजुर। कमजोर।
अनि त्यसरी गरेर अनि पार्टी सङ्गठन गरेँ मैले। त्यो धेरै अगाडिदेखि दबदबामा रहेको, दबाबमा रहेको काङ्ग्रेस कोही आउँदैन भनेर चाहिँ भोजपुरबाट आउनुभएका, खोटाङबाट आउनुभएका, ताप्लेजुङबाट आउनुभएका, धनकुटाबाट आउनुभएका यी सबै साथीभाइहरू एकात एकात गर्दै अलिअलि जम्मा गरेँ।
हजुर। हजुर।
अनि धेरै म के अरे म 11 नम्बर वडामै काङ्ग्रेसी चाहिँ निकै बनाएँ।
ए हजुर हजुर।
अनि उहाँहरूलाई चाहिँ त्यसो हुँदै के क्रियाशील सदस्यको चाहिँ सिफारिस गरेँ, अनि क्रियाशील सदस्य बनाएँ।
ए हजुर।
अनि 74मा आउँदाखेरि म चुनाव मलाई टिकट दिनुभयो पार्टीले।
हजुर।
पार्टीले टिकट दिएपछि चुनाव लड्दाखेरि म त्यतिखेर वडा नागरिक मञ्चको संयोजक पनि थिएँ।
हजुर हजुर।
त्यसको बलले होला म नेकपा एमालेको हाम्रो आदरणीय दाइ चाहिँ बाबुलाल लामा दाईसँग 162 मध्ये चुनाव हारेँ त्यतिखेर 74मा।
त्यतिखेर 74मा।
तर मैले हारेँ भने मलाई गुनासै लागेन, म कहीँ पनि अलिकति पनि विचलित भइनँ।
हजुर।
त्यहाँदेखि बुढो मान्छेलाई 150-200 जति, किनभने उहाँहरूको एक छापे मेरो फट्टाफुट्टा आउने, बाँकी 200-150 जस्तो मत गर्नु थियो, म 100 जतिले पछि छु।
हजुर हजुर। हजुर। हजुर।
अनि मेरो पालो चाहिँ एउटा राजनीतिक संस्कार हो भनेर म चुनाव हारेँ भने घर आएँ असारको दिनमा।
हजुर। हजुर।
घर आएर अनि मिसेसलाई भात मागेँ, अनि के अरे लु म खाना ल्याउनु नुहाइ धुवाइ गरेँ भने त्यहाँदेखि यहीँ पार्टी कार्यालय मेरो यो चाहिँ 69 सालदेखि है यो कार्यालय मेरो।
यो स्थापना गर्नुभयो। हजुर।
यो चाहिँ यो मेरो घरौला भाइ चाहिँ मैले भनेपछि चाहिँ म उपसभापति हुँ, उता सहसचिवलाई बोलाएको थिएँ, म सभापति भए उसलाई उपसभापति बनाएको थिएँ। यसरी यसरी गर्दै जाँदा उहाँले मलाई अहिले पनि यो घरको भाडा म त्यतिखेर 1500मा
हजुर। हजुर।
2000मा चलाएँ।
हजुर।
2000 यहाँनिर त त्यतिखेर 4000को भाउ थियो, 2000मा पार्टीलाई उहाँले दिनुभयो।
थियो। दिनुभयो।
अनि 13औँ अधिवेशन आयो, 500 बढाइदिएँ, 2500 दिएँ।
आयो। हजुर। हजुर।
14औँ अधिवेशन अहिले 3000 छ मासिक।
अहिले 3000 मासिक।
यो कहाँबाट तिर्ने भन्नुहुन्छ सबै के अरे पार्टीको अलिकति चाहिँ के अरे जल्दा बल्दा अलिकति पार्टीको नर्म्स बुझ्नेहरूसँग 200 300 500 यसरी जति हुन्छ त्यो गर्दै हामीले तिर्दै बस्यो।
हजुर हजुर हजुर।
अहिले निकै लामो म चाहिँ वडा अध्यक्ष भएर गइसकेपछि पार्टी सञ्चालन गर्नु गाह्रो भएको छ है।
हजुर हजुर।
हुन्छ अध्यक्षज्यू, यो तपाईँको पुरानो पार्टीका र काङ्ग्रेससँग जोडिएका केही कुराहरूलाई यहीँ विश्राम गरौँ होला। अब अलिकति तपाईँ जनप्रतिनिधि, नेपालको जम्मै 6743 वडाहरूमध्येको तपाईँ पनि एउटा वडाध्यक्ष हुनुहुन्छ, जसमा वडाध्यक्ष मात्रै होइन, वडाध्यक्षहरूमध्ये पनि तपाईँ चर्चाको शिखरमा भएको वडाध्यक्ष हुनुहुन्छ।
हजुर हजुर
पछिल्लो समयमा तपाईँको वडाहरूमा भएको विभिन्न गतिविधिहरूलाई हेरिरहँदाखेरि तपाईँले जनतामाझ प्रतिबद्ध गर्नुभएका कुराहरूलाई निरन्तर अगाडि बढाइराख्नु भएको देखिन्छ।
हजुर।
पछिल्लो समयमा तपाईँको वडामा भएका केही नयाँ योजनाको कामहरू अलिकति आम तपाईँको नागरिकलाई भन्नका लागि या जानकारी गराउनका लागि के के काम भइरहेका छन् वडामा, अलिकति जानकारी गराइदिनुहोस् होला।
अब म सम्पूर्ण मेरो वडावासी आदरणीय चाहिँ के अरे व्यक्तित्वहरूलाई म के भन्न चाहन्छु भने वडामा काम कता हो
हजुर
सोचेभन्दा धेरै बनायो भएको छैन, किनभने बजेट हामीले आफैले निर्धारण गर्न सकिने, नगरपालिकाको मातहतमा रहेर दिएको कुरो थाप्नुपर्ने, त्यो थापेको कुरो पनि कतिवटा कुरो कटौती हुने, त्यसले गर्दाखेरि हामी सिलिङ बजेटमा जति छ त्यसलाई चाहिँ हामी सबै योजनामा डिस्ट्रिब्युसन गरिरहेका हुन्छौँ।
हजुर हो हजुर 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 हजुर
अन्तिममा गएर चाहिँ त्यो पैसा नआउने यो व्यथा, अनि यो व्यथाले हामीलाई अहिले पनि वडा अध्यक्षहरूलाई, वडा जनप्रतिनिधिहरूलाई, वडा सदस्यज्यूहरूलाई चरचर चाहिँ हामीलाई चाहिँ पोलिराखेको हुन्छ।
हजुर हजुर हजुर
पैसा आउने हो कि नआउने हो कि, बजेट त सिलिङ बजेट त आयो भन्ने, कुन कुन विधामा कति बजेट के अरे आङ्कलन गरिएको छ, कुन कुन विधामा कति बजेट आङ्कलन गरिएको छ, त्यो आङ्कलन गरेको बजेट हामी आफैले चाहिँ बोलेको कुरो चाहिँ उठाउनु नसक्ने खालको भिजनहरू लिएर आउँदाखेरि घाटा बजेट बनाउँदाखेरि वडालाई धेरै पीडा चाहिँ छ।
हजुर छ छ
म त भन्छु कि वडाले त चाह्यो भने वडाको आफ्नो स्रोतमा उठेको पैसा वडाले आफै चलाउन हामी त्यसको डबल काम गर्छौँ। किन डबल काम गर्छौँ भन्दाखेरि स्थानीय तहमा सबै चाहिँ के अरे उपभोक्ता अथवा स्थानीय तहमा सबै चाहिँ सक्रिय छन्।
छन्।
हामीले बिउ पुँजी दिने हो, उहाँले लगानी गरेर त्यसलाई चाहिँ सम्पन्न गरिदिने आफ्नो वातावरण त्यही छ।
हजुर
हामी 60% दिन्छौँ, बिउ पुँजी हो नि त त्यो त होइन।
हजुर हजुर
यहाँ श्रमदान छ, श्रमदान भनेको त अहिले चाहिँ हाम्रो नगर प्रमुखको चाहिँ के अरे भिजनमा चलेर आएको, अहिलेसम्म त्यो जीवित छ।
छ हजुर हजुर छ
तर त्योभन्दा पनि अर्को कुरो उपभोक्ताबाटै पनि 40% चाहिँ के अरे बजेट विनियोजन हुन्छ, अथवा उहाँले चाहिँ काम सक्नेले काम गर्नुहुन्छ, नसक्नेले पैसा दिनेले पैसा दिएर चाहिँ के अरे प्रगति गर्नुहुन्छ, नसक्नेले जनश्रम आन्दोलन गरेर भने त्यसको चाहिँ मूल्य चुकाउनुहुन्छ।
हजुर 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 हजुर
त्यसले गर्दा हामी डबल काम गर्छौँ।
हजुर
तर यहाँ त के भइराखेको छ भने बजेट आउँछ थोरै।
हजुर हजुर हजुर
मैले त के भने म त यसपालि सबै 11 नम्बर वडावासीले सुन्नु र बुझ्नु अत्यन्तै जरुरी हुन्छ।
हजुर हजुर
हामी पहिल्यैदेखि नै, हामी सुरुदेखि नै यो वडामा जनसङ्ख्याको आधार, मतदाताको आधार र जत्रो भूगोल त्यत्रै बस्तीको आधार र सर्दु खोलाको किनारामा चाहिँ 2 किलोमिटर जतिको चाहिँ के अरे सर्दु खोलाले चाहिँ घेरेको वडा, त्यही माथि चाहिँ यो हाम्रो ऐश्वर्य मार्गको चपेटा, यस्तो वडालाई पाँचौँ तहमा बजेट विनियोजन हुँदो रहेछ।
हजुर हजुर पाँचौँ तहमा।
पाँचौँ तहमा
हजुर
म अगाडिको मेरो आदरणीय दाईहरूले के के गर्नुभयो म जान्दिनँ, म मेरो पालामा
प्राथमिकता एकमा हुनुपर्छ भन्ने हजुरको।
एकमा होइन, मैले त सबै कुरो भन्ने कुरा चाहिँ 1 नम्बर वडा नम्बर 15, 2 नम्बर भूगोलका आधारले 20 नम्बर वडा है, तर 3 नम्बरको तहमा चाहिँ आउनुपर्छ भन्छु 11।
हजुर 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 11 नम्बर।
किनभने सर्दुको त्यो सर्दु खोलालाई हामीले बजेट अलिकति राम्रै लगाइदिए, छुट्याइदिए, हामीले वर्षौनी त्यसलाई नियन्त्रण गर्ने, त्यसको चाहिँ ठ्याक्कै उसको चाहिँ एरियाभन्दा उसलाई हामीले आज यो सालमा कति गर्न सक्छौँ, हामीले अर्को सालमा त्यसलाई कति गर्ने र अर्को सालमा कति गर्ने, उसलाई उसको के अरे बाटोलाई छोडेर त्यसलाई अलि दिगो तटबन्धन गर्नु म चाहिँ चाहन्छु।
हजुर
तटबन्धन भनेको जाली लगाएर कति दिन पनि थामिराखेका हुँदैन, जाली लगी पनि दिएको छ, त्यसलाई बकैदा कङ्क्रिट रूपले चाहिँ तलबाट चाहिँ पिलर्सहरू उठेर टाइट बिन कसेर अलिक मोटोमा लगाएर अनि साइडमा जालीले चेकड्याम दिने, त्यो गरियो भने अनि उसको बाटो सबै मारिदिने होइन, खोलालाई खुम्च्याउने होइन, तर त्यसरी गरियो भने बस्ती त जोगिन्छ र जुन चाहिँ हाम्रो चाहिँ भइरहेको बाटो जोगिन्छ।
हजुर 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 जोग्यो।
त्यस कारणले 15 नम्बर 11 नम्बर वडालाई आउँदो बजेटहरूमा तेस्रो तहमा बजेट विनियोजन गरिदिन मैले माग गरिराखेको छु।
अब अध्यक्षज्यू, जस्तै म तपाईँको कार्यालयमा छिरिरहँदाखेरि मैले अहिलेसम्म नदेखेको दृश्य देखेको छु जुन मैले क्याप्चर पनि गरेको छु।
हजुर हजुर हजुर
तपाईँ वडाध्यक्ष एउटा कुर्सीमा हुनुहुन्छ, तपाईँको त रहन्छ नै कार्यकक्षमा, त्यसबाहेक पनि तपाईँले कार्यपालिका सदस्य र वडा सदस्यहरूलाई सँगै राख्नुभएको देखियो।
हजुर हजुर
यो कसरी तपाईँले चाहिँ आम नागरिकलाई यसो हेरिरहँदाखेरि त्यसको मतलब त के बुझिन्छ भने तपाईँ के बोल्नुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ वडा सदस्यलाई ती प्रत्यक्ष थाहा हुने भयो, कुनै कुरा लुक्ने भएन वडा अध्यक्षदेखि, होइन?
हजुर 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 हजुर।
यो कहाँदेखि तपाईँले सोच ल्याउनु भयो र यो गर्नुको मुख्य उद्देश्य चाहिँ के थियो होला अध्यक्षजी?
यो मुख्य उद्देश्य भनेको म पदीय दायित्वले म वडा अध्यक्ष, मेरो सहकर्मी सदस्यज्यूहरू, हामी बराबरी जनताको म्यान्डेट लिएर जता जनताले चुनेर आएका, हामी मतदाताले चुनेर आएका, उहाँले सबैसँग एउटा आशा र भरोसा राखेका हुन्छ।
हजुर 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 हजुर
अर्को कुरो वडा अध्यक्षले के बोल्छ भने मसँग गोप्य कुरो त्यति त्यति हुँदैन, गोप्य कुरो गर्नुपर्ने छ, नभई मलाई नै नभई नहुने छ भने म के अरे एकछिन छ नि त एकछिनमा बसौँला भनेर म त्यहीँ भनिदिया हुन्छु, के छ तपाईँको कुरा सुनौँला भने हुन्छु।
हजुर
मेरो सदस्यज्यूले सबै सुने हुन्छ, किनभने मसँग मलाई मेरो सदस्यलाई ढाँटेर छलेर उनीहरूको कान छलेर के काम गर्नुपर्छ भन्ने मलाई छैन।
हजुर हजुर।
म खुल्ला आकाश।
यो त यति मैले अहिलेसम्म जति पनि स्थानीय तहको 753 स्थानीय तह होला मा जति ठाउँ पुगेको छु म वडा कार्यालयहरूमा विशेष गरेर त्यो काहीँ पनि मैले देखेको छुइनँ।
हजुर
मैले तपाईँ कार्यकक्ष 20वटा वडामा तपाईँकै मात्र हो।
छैन छैन, त्यो धरानमै पनि छैन, मेरो मात्रै हो। मेरो चाहिँ एउटा कुरो यो यसरी पनि छ, हामी मेरो वडा कार्यालयमा दुईटा संस्था छ, तालामुनि वडा कार्यालय, तालामाथि खानेपानी, र एउटा कोठा चाहिँ तालामाथि वडा कार्यालयको छ।
हजुर हजुर। भने खानेपानी। हजुर छ।
अनि अहिले मैले के भनेको भने चाहिँ म उहाँहरूसँग महान बने पनि होइन, तर मेरो सदस्यज्यूहरू पनि त्यस्तो भनौँ मसँग त्यति उ गर्ने ठाउँ पनि छैन र म पनि गर्दिनँ।
हजुर हजुर हजुर
हामी हर बजेटहरू हर कुरोलाई सल्लाह गरेर विनियोजन गरेका हुन्छौँ र उहाँहरूले चाहिँ भनेको ठाउँमा पनि मैले के भनेको भने यो नातावाद, कृपावाद र कार्यकर्तावाद नगरौँ, कार्यकर्तावाद नगरौँ, जहाँ समस्या त्यो समस्यालाई समाधान गर्ने वातावरण बनाउँ।
हजुर हजुर
हामीले एउटा फरक दृष्टिकोणले जनप्रतिनिधि नै हो, जनप्रतिनिधिले गरेको चाहिँ यो काम ठिक हो है भन्ने गरी काम गरौँ भनेर उहाँलाई मैले भने।
हजुर
त्यस कारणले उहाँले यो ठाउँमा लाउनै पर्छ, यहाँ त यस्तो छ भने भन्नुहुन्न होइन।
हजुर
मैले चाहिँ अब के भन्नु, म त वडा अध्यक्ष हो, मसँग त आकाङ्क्षा त मान्छेको धेरै हुन्छ, सबैले चाहिँ अब अध्यक्ष त हामीले चिनेको मान्छे भन्ने पनि हुन्छ।
हुन्छ। हजुर हजुर
तर उहाँलाई पनि के भन्छ, म तपाईँहरूलाई सबैलाई म चिन्छु, तपाईँहरूलाई सबैले मलाई मत दिनुभएको छ, तपाईँलाई सबैले मलाई के अरे यो कुर्सीमा ल्याउनु भएको छ, तर म कुर्सीमा ल्याएको भन्दैमा मर्यादा क्रम मिचेर कसैलाई चाहिँ अप्ठ्यारो बनाएर कसैलाई सजिलो बनाउनु भन्दा पनि जहाँ जहाँ अप्ठ्यारो छ त्यसलाई मिलाएर सजिलो बनाएर जाउँ, जहाँ अति आवश्यक छ त्यसलाई चाहिँ के अरे परिपूर्ति गरेर जाउँ।
हजुर हजुर हजुर
मेरो भन्ने यो हुँदाखेरि वडा सदस्यज्यूहरूलाई पनि त्यो कुरोले मेरो कुरोले उहाँलाई त्यो त्यति काट्नुहुन्न।
हजुर हजुर
अनि अब यो के छ भने ठाउँ भएदेखि त त्यति के अरे ग्राउन्ड फिल्ड त मलाई एक्लै चाहिन्छ, तर ठाउँ पनि छैन।
हजुर छैन।
अनि के गरेर बस्ने भन्दा उहाँलाई छुट्टै कोठामा र त्यहाँ सचिवै राख्नु पनि सक्थेँ होला त्यहाँ, अथवा प्राविधिक गरौँ ल्याउनु सक्दा प्राविधिक र हाम्रो त च्याप्टरमा फरक हुन्थ्यो, त्यसरी नगरौँ।
हजुर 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 हजुर।
प्राविधिक र सचिव त आफ्नो आफ्नो कोठामा बस्नुहोस्, आफ्नो चाहिँ उसमा बस्नु, मलाई मेरो जनप्रतिनिधिहरूसँग रहरै राखिदिनुहोस् भनेर मैले यसरी नै मिलाएको।
बडो राम्रो देखियो अध्यक्ष, म तपाईँ कार्यकक्षमा छिरिरहँदाखेरि। अब अध्यक्ष तपाईँ धरानको एकदमै चाहिँ कामप्रति अत्यन्तै लगाव राख्नुहुने अध्यक्ष हुनुहुन्छ, जो जनताले पनि तपाईँले हेरेर 2.5 वर्षभित्रमा यति वर्षमा गर्नुभएको काम जनताले देखेका छन् र विश्वास पनि गर्न थालेका छन्।
यो हजुर
पछिल्लो समयमा अलिकति तपाईँ चर्चाको शिखरमा आउनुभएको विषयलाई अलिकति राखौँ होला अध्यक्षज्यू।
राख्नुहोस् सर।
जब मेयर साहब बेलायततिर जानुभयो र तपाईँ कार्यवाहक बन्नुभयो, त्यस पछाडि अलिक धेरै तपाईँले मिडिया कर्मीको आँखा पनि अलिक धेरै पुगेको देख्छु म चाहिँ।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि पनि केही त थियो, तर त्यस पछाडि मिडियाको आँखा अलिक धेरै गयो।
हजुर
त्यो विषयलाई कसरी लिनुहुन्छ अध्यक्षज्यू? त्यहाँ कार्यवाहक हुँदै गर्दाखेरि तपाईँले जति काम गर्नुभएको छ त्यो पनि एकदमै निष्ठापूर्वक गर्नुभएको छ होइन?
हजुर।
र धेरैले चाहिँ भनेका छन् 11का वडा अध्यक्षज्यू त अत्यन्तै निष्ठावान अध्यक्षज्यू हुनुहुँदो रहेछ भनेर कतिपयले चाहिँ फेरि प्रतिनिधिले भनौँ जनप्रतिनिधिले नै नगरभित्रकै जनप्रतिनिधिले कतिपयसँग चाहिँ तपाईँहरूको विवाद पनि सामान्य भयो होला, वैचारिक विवादहरू। अलिकति के जानकारी गराउनुहुन्छ, चर्चामा आउनुको पछाडि मेयर हर्क साम्पाङज्यू नै हुनुहुन्थ्यो या केही छ अरू?
अब यसलाई यसो भनौँ, धन्यवाद कार्य पत्रकार महोदय।
हजुर हजुर
सबैभन्दा सर्वप्रथम त म अलिकति गुमनाम नै हो, गुमनाम वडा अध्यक्ष नै हो।
त्यस्तो बेसी चर्चामा म किनभने मान्छेलाई चर्चामा त कार्यपालिका बैठकले ल्याएको धेरैलाई,
हजुर, अलिक धेरै चाहिँ
धेरै चाहिँ होइन, नगर प्रमुख उपप्रमुखलाई चाहिँ कार्यपालिका सदस्य वडा अध्यक्षज्यूहरूलाई कार्यपालिका बैठकले नै ल्याएको।
ल्यायो।
तर त्यो कार्यपालिका बैठक चाहिँ मेरो चाहिँ के अरे नजरमा चाहिँ मेरो चाहिँ विचारमा चाहिँ त्यो एउटा पार्लियामेन्ट हो।
हजुर,
तल्लो के अरे पहिलो सरकार स्थानीय सरकार भनेको पार्लियामेन्ट हो, त्यो हाम्रो सांसद भवन हो।
हो हो हो, हजुर हजुर,
त्यहाँनिर अहिले कतै कसैलाई पनि लगाम छैन, कसैलाई पनि शीर्ष भनौँ चाहिँ विवेक छैन, जे भएको त्यही बोल्दाखेरि हुने भइराखेको छ। यो यहाँ मात्रै होइन, फेरि संसदमा पनि त्यही हो, त्यही देखो सिको पनि होला।
त्यही हो।
मैले के भनेको, म अरू सदस्य अरू अध्यक्षज्यूहरूले बोलेको सुन्छु म, उहाँहरूले आफ्नो विचार राख्नुहुन्छ, तर त्यो कुरोलाई मेरो विचारमा नगर प्रमुखले चाहिँ सुनिदिने हो, सुनिदिएर सबैको टिपोट गर्ने हो, त्यो पनि भइ पनि राखेको छ।
हजुर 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 हजुर
तर कहाँ अलिकति थोरै उचा त सिधै प्रतिवाद के अरे त्यसको चाहिँ जवाब दिँदै हुँदाखेरि कुरो राम्रै कुरो पनि त्यहाँनिर डिस्कसिङ भएको जस्तो सुनिँदो रहेछ, त्यसले पनि चर्चाको विषय ल्याएको।
हजुर हजुर
अर्को कुरो म चाहिँ अब चाहिँ के हो भने मात्रै मेरो वडा नम्बर 11 को मात्रै चिन्तन बोकिरहेको छु अहिले।
हजुर
मैले नगरको सिङ्गो नगर हाँक्नको लागि त मेयर साहब हुनुहुन्छ, उपमेयर हुनुहुन्छ, कहिले कहिले कार्यपालिका बैठकमा ल्याउनु भएको नगरको सिङ्गो नगरको विषयवस्तुलाई चाहिँ हामी त्यसलाई पनि हामीले सपोर्ट के अरे साथ गरेका छौँ, गर्नुपर्ने कुरोलाई साथ दिएका छौँ, गर्नुपर्ने नगर्ने सुझाव दिएका छौँ।
हजुर हजुर हजुर
र त्यो कुरोहरूलाई चाहिँ कसरी बुझिएको छ भन्नुहुन्छ भने सबैले आफूले बोलेको कुरो मात्रै सही हो, मैले भनेको कुरा लागु हुनैपर्छ भन्ने जुन भावना छ नि, त्यसले गर्दा हामी सबैलाई अलिकति थोरै विवादमा ल्याएको, त्यसले गर्दा पनि अलिकति चर्चामा आउनु।
हजुर हजुर, चर्चामा। अब अध्यक्षज्यू, यो नगरमा भइराखेको जस्तै हाम्रो मेयर साहब हुनुहुन्छ नि, उहाँलाई अब संसारले चिने, धरानले चिने, होइन, सबैजनाले चिने, उहाँले गर्नुभएको कामहरूलाई तपाईँले कसरी हेरिराख्नु भएको छ?
उहाँले गर्नुभयो काम, मैले काम ठिकै छ,
हजुर
जुन दुईटा तिनवटा कुरोमा उहाँको लागि म सदैव पोजिटिभली हो।
हजुर हजुर
जस्तै एउटा हामीले श्रम गर्दा पनि हुँदो रहेछ भने एउटा श्रमको अभियान ल्याउनु भएको छ, त्यो पोजिटिभली हो, त्यो एकदम हो रहेछ, हुँदो रहेछ, गर्दा भन्दा हुँदो रहेछ भन्ने कुरो त्यो चाहिँ साबित भएकै छ।
हजुर
अर्को कुरो खानेपानी, खानेपानीको लागि पनि उहाँले चाहिँ कोकाबाट पनि ल्याउनु भएको छ, यता सर्दो खर्दोबाट चाहिँ सबैबाट अलिअलि चुहेको पानी पनि सबै ल्याएर खुवाउने वातावरण बनाउनु भएको छ।
हजुर हजुर
अब यसको लागि खानेपानीको के अरे तमरबाट ल्याउने पनि एउटा डिपिआर गर्दै गराउनु भएको छ। यो कुरो सबै ठिक छ, यति कुरा ठिक छ।
हजुर हजुर हजुर
र उहाँलाई मनले लागेको कुराहरू पनि ठिक ठिकै गर्नुहुन्छ। तर कतिवटा कुरा चाहिँ उहाँसँग मेरो एउटा के चाहिँ हो भने हामीले कसले कसले कहाँ के भन्दैछ भन्दाखेरि त्यसलाई छिट्टो प्रत्युत्तर दिइहाल्नुभन्दा पनि हामीले एक दिन एक रात त्यसलाई सम्झिनुपर्छ, त्यसलाई बुझ्नुपर्छ, मैले गरेको कुरा ठिक हो कि मलाई त्यसै गलत चाहिँ मलाई साबित गर्न खोज्या कि मलाई चाहिँ अतिरञ्जित बनाउन खोज्या हो कि के हो भन्ने कुरो बुझेर त्यसलाई फेरि जवाब दिनुपर्छ मलाई लाग्छ।
हजुर हजुर,
अर्को कुरा, वडा अध्यक्षहरू हुन्छ वडाको लागि, वडामा अमिनहरू हुन्छ वडाको लागि, वडामा के अरे प्राविधिक हुन्छ घर नक्साको लागि, ढल तथा निर्माणको लागि, र वडामा हुन्छ प्रशासन चलाउनको लागि सचिवहरू हुन्छ।
हो, वडाको लागि। हजुर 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 हजुर,
वडामा भएको जुनसुकै विषयवस्तुलाई पनि समस्या परेको छ त्यहाँ के उहाँलाई रिपोर्ट पुग्यो जाहेरी पुगेमा पहिलो प्राथमिकता वडा कार्यालय अथवा वडा अध्यक्षलाई जानकारी हुनुपर्छ, गराउनुपर्छ।
उहाँले गराउनु भएको छैन।
त्यो गराउनु भयो भने के हुन्छ भन्दाखेरि उहाँलाई नै त्यसको प्लस पोइन्ट हो कि वडा अध्यक्षले, किनभने आफ्नो वडाको लागि विवादित कुराहरूलाई चाहिँ ढाकछोप गर्दैन नि, यो यसरी हो है भनेर यसरी मेयर साहब भनेर भन्छ।
हो, हजुर
मेरो आज एउटा घटना घट्यो, यो तल एउटा चाहिँ के अरे बगल मार्ग पुछारमा अघि हामी तल गयौँ, साकेला मार्ग जाँदा यहाँनिर बगल मार्ग, त्यहाँनिर स्थानीयले त्यो जग्गादाताहरूले आफ्नै जग्गामा के अरे जग्गा छोडेरै अगाडिपट्टिको जग्गावालासँग पनि संवाद गरेर उहाँले भोलि चाहिँ घर बनाउन म 3 फुट छोडेर बाटोको लागि 3 फुट छोडेर घर बनाउँछु भनेर संवाद पनि गरेर यता आफ्नो जग्गामा पनि 2-2.5 फुट जग्गा छोडेर 3.5 फुट जग्गा छोडेर त्यहाँ एजिङ लाउनु भएको छ, त्यहाँ वाल लाउनु भएको छ।
हजुर हजुर, साकेला मार्ग होइन? हजुर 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 हजुर,
तर तल्लोपट्टिको मानिसहरूलाई त्यो सही थिएन, त्यो सही नहुँदाखेरि त्यहाँ 20 फुटे बाटो बन्नुपर्छ।
थिएन। हो,
तर 20 फुटे बाटो भन्दा कसैले बनाएको संरचना भत्काउनुभन्दा पहिले त्यो किन बनाइयो भने त्यसको भनौँ मापदण्ड पुर्याएर बनाइएन आफ्नो ठाउँमा छ।
छ।
तर चाहिँ विधि पुग्यो पुगेन त त्यसको चाहिँ प्लटिङ नक्सा कहाँ छ, त्यसलाई प्लटिङ गरेको त्यसमा दर्ता गरेको छ गरेको छैन, मागपत्र गरेको छैन, वडालाई सोधिदिएको भए राम्रो हुन्थ्यो भनेको एकैचोटि भत्काइदिनु भएछ। यो यसरी नगर्नु धेरै राम्रो, किनभने वडा अध्यक्ष पनि एउटा जिम्मेवारी, वडाको सबै कुरो जिम्मेवारी, राम्रो कुरा नराम्रो कुरा वडामा भएको कुरो सबै कुरो वडा अध्यक्षकै टाउकोमा आउँछ, मेयरहरूकोमा आउँदैन क्या।
ए हजुर, हजुर।
अब मेयरहरूकोमा किन आउँदैन भन्दाखेरि पहिले त वडामा पनि जनप्रतिनिधि छ भन्ने त आभास हुनु पर्यो, त्यो गरिदिनु पर्थ्यो।
हजुर हजुर।
यसले गर्दा थोरै म आफै दुखी छु। अघि म मेयर साहबसँग त्यसैको बारेमा थोरै संवाद गर्नु गएको थिएँ। उहाँ आज बिहान 7 बजीतिरै चाहिँ कोकामा उहाँ पनि माथि पनि अब कामै गर्न जानुभएको छ, पानी ल्याउनुको लागि पाइपै तान्नु भएको छ, त्यसको लागि त उहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर हजुर।
उहाँको त्यो काम त्यस उसमा त हामी अत्यन्तै चाहिँ के अरे खुसी छौँ होइन।
हजुर।
मेयर साहबले मलाई अब चाहिँ उहाँले मलाई कार्यभाग दिएर म मिडियामा चाहिँ अलिकति मिडियाको नजिकमा चाहिँ आएँ भन्ने कुरा त्यो पनि हो, त्यो उहाँलाई मैले चाहिँ के अरे होइन भनेको होइन भन्दिनँ।
हजुर हजुर।
तर मेरो त हिजो पनि भनायो, अहिले पनि भनायो, 2074 को स्थानीय शासन ऐनलाई टेकेर जानुपर्छ भन्ने कुरो सबैको कुरा हो। मैले पनि भनेको थिएँ त्यो स्थानीय सरकार सञ्चालन ऐनलाई।
स्थानीय हजुर हजुर, सरकार सञ्चालन। हजुर।
अब त्यो त्यतिखेरको बनाएको विधान, त्यतिखेर बनाएको के अरे ऐन होइन।
एन।
अब उहाँ त्यतिखेर भनेको चाहिँ सोचले बनाएको सबै एउटै पार्टीको मेयर उपमेयर भएर आउँछ भन्ने सिस्टम।
हजुर।
अब समय परिवर्तित छ, ठाउँ ठाउँमा स्वतन्त्रले मेयर जितिदिनु भएको छ।
हजुर।
मेयर जितिदिइसकेपछि सबै मिलेर जानुपर्छ, मेरो पनि भनाइ त्यही हो।
हजुर हजुर।
त्यो मलाई उपमेयर के अरे कार्यवाहक मेयर बनाउँदै हुँदाखेरि मलाई कतिले त अब राम्रै भन्यो होला, मैले काम गरेर त राम्रो, कतिले त मलाई सरापे पनि नि त। तर मेरो केही गल्ती छैन त्यहाँ। किन छैन भन्नुहुन्छ भने मैले समय मेयर साहब धरानमा रहन्जेल नै यो कुरोलाई विधिको शासनलाई चाहिँ पालना गराउनलाई मेयर साहबसँग भेटेर संवाद गर्नुपर्छ।
हजुर हजुर।
मलाई 23 गते पत्र थमाइयो थियो, 24 गतेदेखि बिदा छ, तर उहाँ 28 गते मात्रै जाँदै हुनुहुन्छ नि त, कर्मचारीहरूलाई मात्रै बिदा हो नि त, हामी जनप्रतिनिधिलाई त होइन।
हजुर। हजुर हजुर। हजुर। हजुर।
अब त्यतिखेर मैले राजनीतिक दलका चाहिँ नेताहरूसँग चाहिँ यसो चाहिँ मोटामोटी परामर्श गरेँ, त्यो कुरो संवादमा अगाडि बढोस् भनेर मैले गरेका थिएँ। त्यो कसैबाट पनि चाहिँ त्यो कुरो पहल भएन।
हजुर।
अन्तिममा 29 गते आइहाल्यो, उहाँ 28 गते जानुभयो, 29 गते त्यो के अरे कार्यालय त जानु पर्यो, कार्यभार थमाउनु भएको छ।
हजुर। हजुर हजुर।
म त्यस कारणले कार्य गएर पनि मैले अहिले मेरो वडामा देख्नुभयो नि, मेरो वडा सदस्यहरू कार्यपालिका सदस्यलाई मेरो दायाँ बायाँपट्टि राखेको छु।
हजुर हजुर। हो। हजुर हजुर।
त्यसरी नै मैले भित्र बस्नुभन्दा त बाहिरै त्यो सचिवालय केटा दुवैजना मेरो भान्जाहरू सुदर्शन र चाहिँ के अरे रसिक होइन, त्यो मेरो भान्जा, अब उनीहरूलाई अराउनु पनि सजिलो, भन्नु पनि सजिलो, अनि टेबल बाहिर राखिदियो हुन्छ है भने
हजुर। हजुर हजुर। सजिलो। त्यो चाहिँ आफैले भन्नु।
त्यो चाहिँ त्यति भनेको त्यसले फेरि अति रन्जित निकालेर अन्तिममा होइन ठिकै छ अब साह्रै भएन हौ भनेर अनि फेरि के भित्रै राखिदिनु नि त, मान्छेलाई किन यो गीत गाउनु मिलाउनु भनेर। भित्र गएपछि एक्लै ठिनठिन हुने भयो। म त तपाईँलाई थाहै छ, सेवा गराइ आउँदा सेवागराईको काम गरेको गरेको गर्छु।
ओहो।
सेवाग्राही जाने बित्तिकै म चाहिँ खडबडा अनि त्यो सदस्यहरूसँग त्यही चाहिँ के अरे भनौँ वडाको विषयमा विविध कुरोमा छलफल गरिन्छ, के के गरिन्छ, के के गरिन्छ, अब के गरेर जाने भने सरसल्लाह गरिरहन्छौँ हामी।
हजुर हजुर।
यति चाहिँ नि रमाइलो छ कि 11 नम्बर वडामा भित्र पस्दाखेरि वडा अध्यक्ष र सदस्यको त्यो पदीय दायित्वको चाहिँ कता उतार चढाव छैन क्या।
त्यस्तो देखिएन, मैले अघि पनि हेरेँ, रामन साथी हजुरलाई सोधेँ पनि खै।
तपाईँ अघि सदस्य दिनु, एकजना मेरो डमरजी चाहिँ मेरो सदस्य, उहाँलाई एकजना बोको के अरे स्कुटीमा राख्न आउँछु, अनि एकजना बाउलाई म लिएर जान्छु।
हजुर हजुर।
हामी योजनामा सँगसँगै अनुगमनमा हिँड्छौँ, सबै सँगसँगै लिएर हिँड्छौँ कि।
तपाईँको पछाडि पनि एकजना बोकेर हिँड्नुभयो तपाईँले।
म त्यसरी नै हो। अब यो रात परेको बेलामा कहिले कहिले कार्यक्रममा ढिलो हुन्छ, डमरजीको घर माथिल्लो भेग, उहाँलाई म दुःख दिन्न।
हजुर। हजुर। लिनु।
यता तल्लो भेगमा चाहिँ पऱ्यो भने ती सदस्यलाई म तलै पुर्याउँछु, घरमै पुर्याउँछु।
हजुर। घरमा पुऱ्याउनु।
किनभने भोलि समय खल्लो छ, अप्ठ्यारो छ होइन, भोलि छोरीचेली के अरे आइमा केटाकेटीहरू छोरीचेलीहरू कसैले पनि जनप्रतिनिधि भन्दा नभनिदिएला होइन, त्यो पुगेर पुर्याएर म के अरे म घर आउँछु।
हजुर। ओ।
त्यो के त भन्दाखेरि म एउटा अभिभावक हो, टिम हो, अभिभावक हो नि त।
टिम वर्क चाहिन्छ भन्नु। हजुर। हजुर।
अभिभावकले भूमिका खेल्ने, मान्छेले पछाडि के अरे सदस्यलाई राखेर चाहिँ के भन्छन् त्यसको पछि हिँड्ने होइन।
ओ।
आफू सत्य हुनुपर्छ, सही हुनुपर्छ, कसैको बाबुको के लाग्दैन।
के लाग्यो?
टिका टिप्पणी र चाहिँ के अरे जाल संस्कारको कुरा गर्नेहरूसँग त त्योसँग कसको मुख टार्न सकिन्छ।
हजुर हजुर।
तर हामी इमान्दारी बन्नुपर्छ, इमान्दारी हुनुपर्छ। हामीले हाम्रो छोरी चेली वडा सदस्य हाम्रो छोरी चेली हो नि त, हाम्रो बच्चाहरू, उनीहरूलाई ट्याक्क ट्याक्कमा पुर्याउनु।
हजुर हजुर।
त्यो कर्मचारी त्यो सदस्य कहिले कहिले चाहिँ शनिबारको दिन अति अपरिहार्य कामहरू आउँछ, जसरी भए पनि कसैको के अरे कारागारबाट बाबु मर्या हुन्छ, आमा मर्या हुन्छ, छोरा के अरे कारागारबाट मान्छे ल्याइदिनुपर्छ, शनिबार परेको हुन्छ, तलबाट चाहिँ के अरे वडाबाट सिफारिस ल्याऊ भनेर भनिदिया हुन्छ।
हजुर। हजुर हजुर।
त्यो त मैले त हिजो अस्ति सदस्यहरू के अरे त्यो कर्मचारी नभएर आफैले लेखेर आफैले छाप लगाएर पठाइदिएको छु।
आफै सचिव चाहिएन।
लेखेर चाहिएन। किन चाहिएन भन्दाखेरि त्यो छोराले बाउको अन्तिम मुख, आमाको अन्तिम मुख त्यो हेर्नु पाओस् न।
हो,
मेरो चाहिँ कारणले उसले अन्तिम हो, उसले त्यहाँनिर तल जलाइसकेपछि अथवा दबाइसकेपछि फेरि पठाएर हेर्नु मिलेन।
मिलेन।
त्यो कारणले मैले लेखेर पनि पठाइदिएको छु आफैले।
आपतकालीन अवस्थामा तपाईँ आफै पनि काम गर्नु
अब त्यसको मुख्य मूल भन्ने त वडाको चाहिँ छाप हो, वडा अध्यक्षको सही हो, त्यही त हो होइन।
हो। अब अध्यक्षज्यू, पछिल्लो समयको हुन त कतिपय कुरा सोध्नु पर्ने नसोध्नु पर्ने विषयहरू पनि हुन्छन्, त्यही पनि तपाईँलाई धरानभित्रै भएको केही घटना भएको हिसाबले र जनप्रतिनिधि हुनुभएको हिसाबले अलिकति एउटा कुरा सोध्न पनि मन पर्यो।
हजुर
हुन त तपाईँ विश्लेषक त होइन, राजनीतिक विश्लेषक त होइन, या भनौँ कुनै पनि विषयमा सोधिरहँदाखेरि यही ठिक हुनुपर्छ भनेर बोल्न कति हदसम्म ठिक छ या ठिक छैन, तैपनि एउटा प्रश्न चाहिँ के आयो भने जस्तै अब अहिलेको खोज पत्रकारिताको विषयमा धरानमा अत्यधिक धेरै यो के भन्ने ठुलो समाचार बनेको छ।
हजुर
मेयर साहबको र पत्रकार बिचको एउटा लफडा पनि चलिरहेछ नि, तपाईँलाई पनि अवगत होला।
हजुर।
त्यस विषयमा के छ तपाईँको राय चाहिँ अध्यक्ष, अलिकति भन्नु हुँदाखेरि कुनै आग्रह पूर्वाग्रह नराखिकन सिधासिधी देख्नुभएको?
अब मैले भन्नुपर्दाखेरि त भरिसके मैले यो भन्ने पनि होइन, किनभने म त्योसँग टसल पनि छुइनँ।
होइन होइन, छैन।
तैपनि यत्रो मिडिया बाजीमा भएको हुँदाखेरि, यत्रो दुनियाँ समाचार सञ्जालमा आएको हुँदाखेरि तपाईँलाई के थाहा भएन भन्ने सन्दर्भमा यो कुरा के भएको मलाई लाग्छ भने यो कुरो किन पहिले आएन भन्ने कुरो होइन।
हजुर हजुर, हो
हर्क साम्पाङ नगर प्रमुख नहुँदाखेरि किन निस्केन
हो,
एउटा प्रश्न। जब त मेयर हुनुभयो उहाँ 2-2.5 वर्षसम्म मेयर भइसक्यो, मेयर भएको पनि त अब 2-2.5 वर्ष त भयो नि त, तर त्यो बिचबिचमा किन आएन?
भयो,
जब त अहिले कुनै चाहिँ एउटा कार्यक्रम चाहिँ बाट चाहिँ के अरे ऊ भयो अनि अब किन सुरु भयो भन्ने सन्दर्भमा चाहिँ यहाँ चाहिँ सबैको चासोको विषय हो।
हजुर, के लाग्छ?
मलाई चाहिँ त्यही लाग्छ। हामीले यी सबै कुरोलाई कसलाई कहिले फसाउनुपर्छ, कहिले के गर्नुपर्छ भन्दा पनि यथोचित ढङ्गले जतिखेर पायो त्यतिखेर जहाँ के अरे समयपछि त्यतिखेर उहाँको त्यो कुरोलाई चाहिँ के अरे फलो गर्नुपर्छ, त्यतिखेर कारवाही गरे पनि गर्नुपर्छ, त्यतिखेर चाहिँ के अरे गर्नु सक्नुपर्छ। पछि खेमा खुकुरीमा खिया लागेर खिया के अरे देखेर राम्रो देखिने नदेखिने भइसकेपछि नचिनेपछि गर्नुभन्दा अगाडि नै यो कुरोलाई सत्य तथ्य ल्याइदियो भएदेखि अझै राम्रो हुन्थ्यो होइन।
हजुर, राम्रो हुन्छ। हजुर
अब रात रात रह्यो, अब रात पलायो, कसैको के हुन्छ, कसैको के हुन्छ, कसैले त आनन्दै होला, कसैलाई त दुःख होला।
हजुर, पलायो।
योभन्दा पनि हामी सबै नेपाली हौँ।
हजुर
नेपालीले नेपालीको मन वचन र कर्मलाई सबैले चाहिँ के हिजो गल्ती कमी कमजोरी सबैसँग भएको होला, तर कुन कुन कुरोमा भएको भनेको सबैसँग होला, तर ती कमी कमजोरी मात्रै पछ्याएर हिँड्नुभन्दा हामीसँगै कोही न कोही कहीँ त चुकेको छौँ होला।
हजुर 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 हजुर
तर पनि अब अहिले यो भइरहेको कुरो जे हुनुपर्थ्यो पहिल्यै हुनुपर्थ्यो, अब यतिखेर मात्रै आउँदाखेरि यसको के हो त अर्थ भन्ने कुरा चाहिँ हो, अर्थ खोज्ने बेला चाहिँ भएको छ।
हजुर,
यति नै भन्न चाहेँ मैले।
बिस्तारै आउला। ल ठिक छ अध्यक्ष, अब अन्तिममा हामी आउँदैछौँ। धेरै समय पनि हजुरको लिइसके, धेरै जानकारीमूलक कुराहरू हजुरले दिनुभएको छ। भर्खरै मात्रै हाम्रो नेपाली काङ्ग्रेस सभापति या भनौँ पूर्व प्रधानमन्त्री सम्माननीय हाम्रो शेरबहादुर देउवाज्यू धरानमा आउनुभएको थियो।
हजुर
त्यति बेलै मैले हजुरसँग केही प्रतिक्रिया त लिएको थिएँ, तर सम्पूर्ण जानकारी हजुरलाई नभएको हिसाबले भरे दिन्छु भन्नुभएको थियो र आज भेट पनि भयो।
हजुर।
के कुरा राखेर जानुभयो या तपाईँहरू पार्टीको तर्फबाट प्रतिनिधिको हिसाबले के कुरा राख्नुभयो या धरानमा अब के आशा, के अलिकति केही योजनाहरू उहाँबाट आउने केही कुरा छ भने अलिकति जानकारी गराइदिनुहोस् न।
अब धन्यवाद। यो अब पार्टी सभापति नै आउनुको कारण, गृहमन्त्री नै आउनुको कारण चाहिँ अब धरान उपमहानगरपालिकाको हाम्रो चाहिँ पूर्व नगर प्रमुख तिलक राईको के अरे बाहुल्यतामा हाम्रो गिरिराज आचार्य शैक्षिक पुरस्कार स्थापना गर्नुभएको थियो पत्रकारिता।
हजुर हजुर हजुर
अब त्यसको चाहिँ के अरे सम्मान कार्यक्रममा र चाहिँ त्यसको चाहिँ विमोचनको लागि पनि आउनुभयो उहाँ।
हजुर
अनि त्यसको साथसाथै प्रदेशसभा सम्मेलन पनिलाई पनि के अरे भ्याउने गरी एकदिन दुई दिने चाहिँ के अरे भ्रमणमा आउनुभएको थियो।
हजुर
अब उहाँ आइसकेपछि पार्टीको नेताले केही न केही अब चाहिँ धरानको बारेमा केही राख्नु भएको छ।
हजुर हजुर
त्यो कुरो उहाँले ठिक छ, अब के अरे मैले गर्नुपर्ने ठाउँमा म के अरे के गर्छु भनेर जानुभएको छ।
हजुर आशा गरौँ।
त्यो हामी आशा गरौँ होइन। नेताहरूले, केन्द्रीय नेताले बोलेर गएको कुरा सबै गरिदिँदा त धरान यतिखेर अर्कै बनिसक्थ्यो होइन।
हजुर हजुर हजुर
तैपनि निराशा बन्नु हुँदैन, आशा गर्नु छोड्नु हुँदैन।
हुँदैन। हजुर
र हाम्रो चाहिँ के अरे केन्द्रीय के अरे सभापति आदरणीय चाहिँ शेरबहादुर देउवा थोरै बोल्नुहुन्छ भन्ने कुरो चाहिँ आएको छ।
हजुर हजुर।
उहाँले ठिकै पनि हो, धेरै बोलेर पनि धेरै बोल्ने मान्छेहरूको कुरा धेरै ठाउँमा चिप्लिएको हुन्छ, थोरै नै बोल्नुहुन्छ तर काम गरिदिनुहुन्छ भन्ने आशामा छौँ हामी।
छ। आशा
यही थोरै बोलेकोमा नै केही अर्थ पनि छ।
छ।
धेरै बोल्दाखेरि मान्छेले बोलेको कुरा सबै पुर्याउनु पनि त्यतिखेर के के हुन्छ हुन्छ नि।
हजुर हजुर।
त्यस कारणले हाम्रो आउँदो के अरे केही समय केही वर्ष पछाडि केही महिना पछाडि मुलुकको प्रधानमन्त्री पनि बन्दै हुनुहुन्छ, त्यसमा पनि अझै आशा थपिने कुराहरू छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अब प्रदेश सम्मेलन पनि राम्रो सम्मेलन छ, त्यसमा थोरै अब खटपट भएको छ। हाम्रो शेरबहादुर शेखर कोइराला नेताज्यू चाहिँ त्यो उपस्थित हुनु भएन भन्ने पनि सुन्नुमा आयो।
हजुर
त्यो कुरोलाई पनि अलिकति चाहिँ गहन छ। त्यो कुरो पनि अब सबै पार्टीको नेताहरू भएर नेताहरूले त्यसलाई चाहिँ बसेर संवाद गरेर हाम्रो चाहिँ अब चाहिँ एक्लै लड्दाखेरि पनि चुनाव जितिँदो रहेछ भन्ने कुरो उपनिर्वाचनले हामीलाई चाहिँ के अरे देखाएको छ।
हजुर
हामी हिजो चाहिँ के अरे 79मा गठबन्धनको कारणले मात्रै चुनाव लडेको होइन रहेछौँ, हामी आफैमा पनि सक्षम रहेछौँ भन्ने कुरो चाहिँ प्रत्यक्ष रूपले देखाइदिएको हुँदाखेरि आशावादी छौँ।
हजुर।
केन्द्रीय सभापतिज्यू के अरे धरानलाई केही न केही हाम्रो पार्टीको नेताहरूले यहाँ स्थानीय नेताले राख्नुभएको कुरालाई पुरा गरिदिनु भन्छ म आशा गर्न चाहन्छु।
अब लगभग लगभग अन्तिममा छौँ अध्यक्षज्यू। तपाईँ नेपाली काङ्ग्रेससँग जोडेर आउनुभएको धेरै वर्ष भयो होइन, सम्पूर्ण कुरा भनिसक्नु भएको छ।
हजुर
नेपाली काङ्ग्रेसभित्रका तीन नेताहरूमध्ये होइन, अत्यन्तै तपाईँलाई तीन नेताहरूमध्ये अत्यन्तै तपाईँलाई मनपर्ने नेताको नाम भनिदिनुहोस् न।
हजुर।
काङ्ग्रेसभित्रका तीन, जस्तै एकजना मानिलिउँ कृष्णप्रसाद भट्टराई मानिलिउँ, गणेश मानसिंह मानिलिउँ, बीपी कोइराला मध्ये तपाईँलाई सबैभन्दा पहिलो स्थानमा चाहिँ कसलाई राख्नु मनपर्छ?
मैले त भन्दाखेरि यी तिनैजनालाई हाम्रो नेपाली काङ्ग्रेस स्थापना गर्नुहुने उहाँहरू हो, नेपाली काङ्ग्रेसलाई चिनाउनु हुने पनि उहाँहरू हो।
हो, उहाँहरू हो।
तर उहाँ तिनैजना आफ्नो आफ्नो विधामा आफै अब्बल हुनुहुन्छ।
हजुर
किनभने हामीले चाहिँ तिनैजनाको नाम विभिन्न एङ्गलले हेरेर राखेका छौँ।
हजुर।
अब बीपी कोइराला
जनताबाट निर्वाचित पहिलो प्रधानमन्त्री पनि हो।
पहिला प्रधानमन्त्री पनि, बीपी विचार आफ्नै ठाउँमा छ, गणेशमान सिंहलाई उहाँ पार्टीको चाहिँ कमान्डर भएर हिँड्नु भएको, उहाँलाई लोहा पुरुष राखेका छौँ।
हजुर। सिद्धान्त पनि। हजुर। हो, राखेका छौँ।
कृष्णप्रसाद भट्टराई कहिले पनि अरूलाई भनी नबिजाइकन, अरू के नगरिकन के भनेको उहाँलाई शान्त नेता भनेर भन्ने यो तिनै नेतालाई मध्येमा पनि सबैभन्दा राम्रो को हो भन्दाखेरि मैले आफ्नो आफ्नो ठाउँमा तिनैजना राम्रो, एक नम्बर।
साथै। हजुर। तिनैजना एक नम्बरमा हुनुहुन्छ नेपाली काङ्ग्रेस। हजुर
उहाँहरूको चाहिँ विचारलाई संस्थागत गरेर जानु अहिलेको आवश्यकता हो।
हजुर
उहाँहरूले पाएको चाहिँ आफ्नो चाहिँ ओहदालाई समेत पनि तिलाञ्जली दिएर अर्कोलाई के अरे पठाउने नेताहरू अहिले छैन, तर त्यो नेता खोज्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर। छैन। काङ्ग्रेस बाहेक अन्य पार्टीका नेताहरूमध्ये सबैभन्दा मनपर्ने नेता चाहिँ हजुरलाई?
काङ्ग्रेस पार्टी भयो अन्य सबै नेताहरू त सबै के अरे हिजो बहुदलीय व्यवस्था चाहिँ राणा शासनदेखि लिएर बहुदलीय व्यवस्थासम्म पञ्चायती काल लिएर सङ्घर्ष गरेर आउनुभएको नेताहरूलाई अहिले आउँदाखेरि कसैले के भन्ला कसैले, तैपनि उहाँहरूको योगदानलाई कदर गर्दा सबै नेताहरू समान
सबै नेता समान छ। थुप्रो समय दिनुभयो अध्यक्षज्यू, झन्डै 40 मिनट भनेको थियो, तपाईँसँग एक एक घन्टा झन्डै संवाद गरेको छ। कतिपय कुराहरू अधुरा पनि रह्यो होला, कतिपय कुराहरू कहिलेकाहीँ प्रश्न गर्दाखेरि नियत गलत कहिले पनि हुँदैन। जनतालाई जनताका आम जनचासोको विषयहरू पनि सोधेका छन्।
तल आउँछु।
अन्तिममा जाँदा जाँदै धरान 20 को सम्पूर्ण नागरिक र तपाईँलाई चिनिरहनु हुने देश विदेशमा छरेर रहनुभएका सम्पूर्ण आम नेपाली भाषी नागरिकहरूको लागि के सन्देश अलिकति छोडिदिनुहोस् सन्देश।
मैले त अब सधैँ पनि भन्ने गरेको छु, सम्पूर्ण मलाई लोकेन्द्र फागु भनेर चिन्नुहुने र अहिले मलाई जति पनि यो पत्रकार बन्धुहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि उहाँले यहाँहरूसँग मलाई चाहिँ यसो आम्ने सामने बोल्ने अवसर दिनुभएको छ, मेरो कुरा मेरो विचार राख्ने अवसर दिनुभएको छ, उहाँलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर।
साथै अर्को कुरो के पनि के अरे राम्रो चाहिँ मैले कतिवटा कुरो बोलेँ होला, कतिवटा कुरो राम्रो बोलेको छु र नराम्रो बोलेको होला, तर मेरो मनमा विचारमा खोट छैन।
छैन।
कहीँ कहीँ बोल्दैखेरि मेरो बोलीमा कहीँ बिग्रेको भए तापनि
हजुर।
यसलाई यहाँ सम्पूर्णले यसलाई मिलाएर बुझिदिनु हुनेछ भन्दै र मेरो तर्फबाट यहाँहरूलाई सम्पूर्णलाई यहाँहरूको सदैव म उमेरको हदले पनि अलिकति माथि नै भएको हुँदा सबैलाई सबैको घर परिवारमा सबै मलाई चिन्नुहुने नागरिकहरूलाई देश विदेशमा रहनु बसेका विभिन्न जनाको मुलुकमा बस्नुभएका र नेपालभरि बस्नुभएका धरान उपमहानगरको चाहिँ 20 नम्बर वडामा बस्नुभएका सम्पूर्णलाई यहाँहरूको सदैव सुस्वास्थ्य, दीर्घायु सम्पूर्णको लागि चाहिँ सदैव यहाँहरूको घर परिवारमा सुख शान्ति छओस् र मलाई मेरो कुरा, मैले राखेको कुरा, पत्रकार बन्धुहरूले मलाई राखेर दिनुभएको कुराहरूमा अहिलेसम्म चाहिँ के अरे कति कहाँ झन् कमेन्ट के आउँछ भन्दा पनि मैले कहीँ कहीँ गल्ती पनि गरेको हुनसक्छु, त्यो गल्तीलाई सुधार्ने अवसर पनि यहाँ दिनुहोला।
हजुर।
म चाहिँ निरन्तर समाजको लागि, जनताको लागि, नगरवासीको लागि सदैव समर्पित भएर हिँड्ने व्यक्ति भयो भन्दाखेरि यहाँको सुझाव र सल्लाहको पनि मान्छे कहिले पनि जानेर कुरा हुँदैन। यसले गर्दा यहाँको सदैव सल्लाह सुझावको अपेक्षा राख्दै यहाँहरूलाई मुरीमुरी मेरो अब यो बोली सुनिदिनु भएको मुरीमुरी धन्यवाद दिँदै हृदयदेखि नै म यहाँलाई धन्यवाद, हृदयदेखि नै म कृतज्ञता ज्ञापन गर्दै यहाँहरूसँग बिदा हुन चाहन्छु। नमस्कार, धन्यवाद।
ल हस् अध्यक्ष, धेरै धेरै समयको निम्ति हजुरलाई पनि धन्यवाद छ। हजुरको राजनीतिक, सामाजिक र हरेक आर्थिक र पारिवारिक जीवनहरू आगामी आउने दिनहरूमा र यस्तै तरिका हजुरको यो जुन सरल जीवन छ, सरल शैली छ, मनमा जे लिनुहुन्छ राम्रोको लागि सोच्नुहुन्छ, सदैव जनतासँग नजिक भएर हिँड्नुहुन्छ, हरेक पक्षमा हजुरको जहिले पनि प्रगति भएको होस् कामना गर्दै म पनि तपाईँसँग बिदा हुन चाहन्छु।
हजुर,
समयको समाजको निम्ति धन्यवाद, नमस्कार हजुर।
thank you, thank you ल। हस्।